आदरणीय दर्शक महानुभावहरू, आज हामी राक्सीराङ वडा नम्बर 8 मा छौँ। यहाँ हामी मरियम दिदीले या यो घर परिवार चेपाङ बस्तीमा राहत बाँड्नको लागि उहाँको टिमका विभिन्न दादाहरूले आफ्नो उपवास बसेर केही भोजन जुटाउनु भएको थियो अनि त्यो लिएर हामी यहाँ आएका थियौँ। यहाँ हाम्रो एनोस भाइको संयोजकत्वमा यो गाउँ आयौँ। साथसाथै हाम्रो चेपाङ मिनिस्ट्रीका अध्यक्ष पास्टर मिथुन पर्जाज्यूको सक्रियतामा पनि यो भएको छ। र विशेष गरी यो चेपाङ बस्ती एकदमै गाह्रो रहेछ, यो यस्तै भिड रहेछ। यहाँ न एकछिन बस्न पनि नहुने, उभिन पनि अलिक गाह्रो पर्ने र यहाँ उब्जनीको नाममा गहुँ हुँदो रहेछ, अलिअलि मास हुँदो रहेछ त्यति, र अलिअलि मकै बाहेक केही नहुने गाउँ ठाउँ रहेछ। अनि त्यसमा पनि चेपाङ दाजुभाइको पर्याप्त जमिन रहेनछ र उहाँहरू एकदमै दुःख गरेर बस्ने अनि ओढ्ने ओछ्यान के कपडा पनि राम्रो नभएको अवस्थामा रहेछ। र यो गाउँठाउँमा धेरै दाताहरूले सेकेन्ड ह्यान्डको कपडा दिएपछि उनीहरूले लाउनु पर्ने अनि खानको लागि पनि कहिले ज्यामै मजदुरी गरेर कता कता गएर गर्ने यस्तो रहेछ। अनि यहाँ पनि एकजना बहिनी हुनुहुन्छ, उहाँको श्रीमान पनि बुटोल गएर मजदुरी काम गर्नुपर्ने रहेछ बाध्यता। र विशेष गरी अनि हामीले हिजो यो गाउँका दाजुभाइ अनि यहाँका विश्वासीहरूलाई कुरा बुझ्दाखेरि यहाँ अति नै दुःख रहेछ। अनि पहिले पहिले त यहाँ बुढाबाले भन्दै हुनुहुन्थ्यो चोर आउँथे रे कता कताबाट, त चोर्ने भएका कुखुरा बाख्रा पनि खाइदिने रे है, लैजाइदिने त्यस्तो गर्थ्यो रे। तर अहिले चाहिँ त्यस्तो समस्या छैन। तर यो गाउँठाउँ यो चारैतिर यहाँ चेपाङे चेपाङ यो राक्सीराङ माइसिङा सिराङ भन्ने केही रहेछन् यहाँ धेरै गाउँहरू। अनि ठाउँमा धेरै दुःख रहेछ, अवस्था एकदमै नाजुक। र यो गाउँठाउँका विश्वासीहरूको लागि हामीले केही आर्थिक अवस्थालाई उकास्नको लागि इन्कम जेनेरेटिङका कार्यक्रम गर्न सक्यौँ भने अवश्य पनि सहायता हुनेछ। जस्तो यो गाउँठाउँमा अलिकति हरियाली छ, जङ्गल भएको कारण बाख्रा पालनको लागि सहायता गर्ने अनि साथसाथै अरू कार्यक्रमबाट पनि यहाँको विश्वासीहरूको अवस्था उकास्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र विशेष गरी यो गाउँमा विशेष गरी यो कुलेनी गाउँ होइन त हेर्नुहोस् भाइ,
कोनाले
कुलानी ए कुनाले गाउँमा विशेष गरी यो फेरि पहिरोको समस्या रहेछ।
कोनाले कोनाले।
वर्षेनी यहाँ कहिले 10-12 जना, 20-25 जना, 40-50 जना मान्छेहरू मर्दा रहेछन् पहिरोमा परेर घरै जाने। यस्तो भिड भएको कारण यहाँ जता पनि पहिरो जान सक्छ र यहाँको माटोको प्रकृति हेर्दा पहिरो नै जाने खालको रहेछ। र विशेष गरी आज हामी यो कुलानीमा भएको चर्चमा हामी मरियम दिदीले ल्याउनु भएको 36 बोरा चामल बाँड्दैछौँ। र हामी चाहिँ यो चेपाङ बस्ती कहाँ कहाँ हो भनेर यो डाँडामा हेर्न आएको। यहाँ चारैतिर चेपाङ बस्ती धेरै रहेछ अनि साथसाथै तामाङहरू पनि रहेछ यहाँ। र चेपाङ दाजुभाइहरूको घर प्राय खरले छाएको हुँदो रहेछ। कसै कसै चेपाङ दाजुभाइले अलिक कमाइ जमाइ गरेकाहरूले टिनको छानो लाउन सकेका रहेछन्। र हिजो मात्र मैले बा तपाईँ यता आउनुहोस् त, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि के अरे यहाँ 3-4 वर्ष ओह्रालोमा बसेर है, ओह्रालोमा बसेर घरमा अहिले बस्नुभएको छ, सानो टिनको छानो हालेर। अनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँ विश्वास गर्नुभन्दा पहिले एकदमै गरिब अनि गिठा भ्याकुर खानुपर्ने अनि यो त्यसमा अरू के अरे भात खाने त देखेकै थिएन रे।
गरिब थियो।
अनि पछि अलिअलि मकै खानुहुन्थ्यो र मकैको खोले पकाएर खाने, ठुलो परिवार, बाको त 12-13 सन्तान थियो रे।
मकै कोदोहरू
अनि त्यो बिचरा कतिजना खान नपाएर 7 जना मऱ्यो होइन त बा, 7 जना छोराछोरी मऱ्यो रे उहाँको।
थियो। सातजना।
अनि यस्तो अवस्थामा अनि जब उहाँले विश्वास गर्नुभयो, विश्वास गरेपछि क्रमशः उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको कुरा उहाँले मलाई हिजो बेलुका भन्नुभएको थियो।
हो,
अनि उहाँ बा पनि अहिले विश्वास, कति वर्ष भयो तपाईँले विश्वास गरेको?
धेरै वर्ष भयो त्यो।
धेरै वर्ष भयो, 30 वर्ष, 30 वर्ष जति विश्वास गरेको भयो।
भयो होला।
अनि उहाँ बा, अनि तपाईँको अहिले कति सन्तान छन्
मेरो बाँकी 7 होला।
अहिले बाँकी रहेको? 5 कि 7? 7 जना उहाँको सन्तान बाँकी छन् र सबै विश्वासी होइन त अहिले?
सबै विश्वासी।
अनि तपाईँ अहिले खुसी कि पहिले खुसी?
अघिको त अहिले खुसी मलाई।
अहिले खुसी, प्रभुलाई पाएदेखि उहाँ खुसी हुनुहुन्छ।
अहिले त नखुसी थियो।
अनि पहिले उहाँहरू पहिले पहिले तपाईँहरू खाना थिएन अनि बिहानै गिठा भ्याकुर खोज्न जाने अनि लिएर आएर खाने होइन त? तर अहिले चाहिँ त्यस्तो छैन, जेन तेन अलिअलि जुटेको छ।
छैन, अहिले राम्रो भयो। अहिले
परमेश्वरले आज तपाईँ पनि चामल पाउँदै हुनुहुन्छ होइन त?
हजुर,
यसरी कहिलेकाहीँ दाताहरूले चामल ल्याइदिने अनि साथसाथै कम्बल बाँड्ने अनि यस्तै सेकेन्ड ह्यान्डको भने कपडा दिएको कारण अहिले कपडा पहिले पहिले कपडा लाउनु पाउनुहुन्थ्यो यस्तो?
पाउँदैन।
पहिले पहिले कपडा पनि थिएन रे, एकदमै कालो कालो त्यो भाङ्राको गन्जी लाउनुहुन्थ्यो रे, भाङ्राको गन्जी लाएर बस्ने।
गन्जी थियो, कालो कालो उनीहरूले।
तर अहिले सुधार आएको छ भनेर यहाँ बाले भन्दै हुनुहुन्छ। अवश्य पनि दाजुभाइ दिदीबहिनीहरू जयमसी टिभी हेरिरहनुभएका, देश विदेशमा छरिरहनुभएका विश्वासी दाजुभाइहरू, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। र तपाईँहरूलाई के सहायता चाहिँ अहिले अब चिसोयाम आउँदैछ, मङ्सिर पुस, अनि ब्ल्याङ्केट बाँड्न चाहनुहुन्छ भने यस्तो बस्ती यहाँ 30-40वटा घर चेपाङको यो कुलाने भन्ने गाउँमा मात्र छन्, यहाँ छन्, यहाँ बा जस्तो मान्छे थुप्रै छन्। अनि तपाईँहरूले लगाएको कपडा तपाईँहरूले सेकेन्ड ह्यान्डको भए पनि यहाँ ल्याइदिनु भयो भने यहाँ धेरै साना साना बच्चाहरू छन् जो कपडै नलागेको अवस्थामा एकदमै छन्। अनि फेरि अर्को यहाँको विशेष समस्या के रहेछ भने यहाँबाट बच्चाहरू स्कुल जानलाई 2-3 घन्टा पर जानुपर्ने, के तल जानुपर्ने के तल रहेछ। यो गाउँमा स्कुल पनि छैन। र यहाँ मैले हिजो सोध्दै थिएँ, यहाँको चर्चले पनि बाल सङ्गति त्यति दिन सकेको रहेनछ के के कारणवश। र यो गाउँमा बालबालिकाहरू धेरै छन्, एउटै घरमा 5-6 जना। यो घरको उहाँ बहिनीको मात्र कति तपाईँको 4 जना? 3टा बच्चाहरू छन्। तर यो बच्चाहरू कुनै स्कुल पढ्दैनन्, पढ्न पाएको छैन, किनभने यहाँबाट धेरै टाढा स्कुल रहेछन्, 2-3 घन्टा। अनि यो बच्चा कता हराउला, कता लड्ला, अब कता हराउला भन्ने पिरले उनीहरूले पठाउन सकेको छैन। यो ठाउँमा पनि स्कुल हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। र साथसाथै यी बच्चाहरूलाई तपाईँहरू कोही होस्टेल राखेर काठमाडौँमा अर्थात् अरू पोखरा कुनै ठाउँमा हुनुहुन्छ भने यी बच्चाहरूलाई उहाँहरू दिन सक्न चाहनुहुन्छ, यी बच्चालाई पढाउने मान्छे दाताको खोजीमा हुनुहुन्छ। साथसाथै यतै पनि अब हाम्रो पास्टर मिथुन पर्जाले हिजो मलाई देखाउँदै हुनुहुन्थ्यो, उहाँले पनि यो चेपाङ यो यस्तो बस्तीका बच्चाहरू जहाँ स्कुल छैन त्यस्ता बच्चालाई राख्नको लागि उहाँले प्रार्थना गरिराख्नु भएको छ, भवन बनाइराख्नु भएको छ। र हाम्रो पास्टर मिथुन पर्जाजी जो चेपाङ मिनिस्ट्रीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले पनि केही न केही बच्चाहरूलाई पालेर पढाउने खुवाउने इच्छा गर्नुभएको छ। उहाँले हिजो अस्ति मात्र मलाई तल मनहरीको बजारमा उहाँको देखाउनु भएको छ। र यस्तो अवस्थामा हाम्रा विश्वासी दाजुभाइहरू, चेपाङ दाजुभाइ अझै आर्थिक अवस्था एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। तसर्थ म यो गाउँमा हाम्रो पास्टर मिथुन पर्जा र एनोस पर्जा भाइको अगुवाईमा हामी यहाँ आएका हौँ, मरियम दिदी र हामी। र तपाईँहरूले उहाँहरूलाई के सहायता गर्ने इच्छा गर्नुभएको छ भने हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी उहाँको पनि कन्ट्याक्ट नम्बर दिन सक्छौँ। र हामी अब यो जयमसी टिभी चेपाङ मिनिस्ट्रीसित मिलेर यो गाउँठाउँको चेपाङ दाजुभाइहरूको आर्थिक अवस्था, आत्मिक अवस्था उकास्ने कार्यक्रम गर्न गइरहेका छौँ। हामी प्रार्थना गर्दैछौँ। र तपाईँहरू देश विदेशबाट हेरिरहनुभएका नेपाली दाजुभाइले प्रार्थना गरिदिनुहोस्। यो चेपाङ दाजुभाइको आर्थिक अवस्था साथसाथै आत्मिक अवस्था उकासिने हामीले विभिन्न कार्यक्रमहरू, मैले अगाडि भने हामी यो ठाउँमा बाख्रा पालनको कार्यक्रम ल्याउन सक्छौँ, कुखुरा पालन, साथसाथै विभिन्न यो अब यो ठाउँ यो माटोको जाँच गरेर यो ठाउँमा के के उब्जनी गर्दा के लाउँदा राम्रो होला भनेर त्यो पनि गर्न सकिन्छ। र प्रार्थना गरिदिनुहोस्। र यस्तो धेरै छन् दाजुभाइ चेपाङ दिदीबहिनीहरू जो बाइबलको पनि अलि पछि नै छन्, आत्मिक अवस्थामा पनि अलि कमजोर भएको कारण उहाँहरूलाई बाइबल कलेज पढाएर पनि केही आर्थिक अवस्था होइन आत्मिक अवस्था उकासिने पनि हामी पहल गर्न सक्छौँ। र हामी आज यो गाउँठाउँ हामी अवलोकन गर्दैछौँ र हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। र जयमसी टिभी मार्फत तपाईँहरूले जति सहायता गर्नुहुनेछ, हामी तपाईँले गर्नुभएको सहायता, तपाईँले दिनुभएको रिसिप्टसहित, पाएको हामीले पैसाको रिसिप्टसहित यी बस्तीमा दिनेछौँ। र हामीले तल बजारतिर कता कता सुन्यौँ, कतिजना दाजुभाइले यो चेपाङ को नाममा बजेट ल्याउने तर उहाँहरूले केही नपाउने, पायो भने पनि अलिअलि अलिअलि चुहाएर मात्र जाने अवस्था रहेछ भन्ने गुनासो पनि सुनियो। तर हामी चाहिँ जयमसी टिभी मार्फत तपाईँले जति सहायता गर्नुहुन्छ सम्बन्धित व्यक्तिहरूलाई हामी फोटोसहित भिडियोसहित पुरै रकम है, एक रुपियाँ पनि हामी खाँदैनौँ, किनभने यस्तो दुःख गरेर बसेका दाजुभाइको नाममा हामी खान मिल्दैन। यो परमेश्वरको जनले सुहाउने कुरा होइन। तर कतिजनाले गरेका रहेछन्, ठिकै छ, उनीहरूले गरेको उनीहरूले दण्ड भोग्छन्, उनीहरूले लेखा दिनुपर्नेछ। र तपाईँहरू निर्धक्क यो जयमसी टिभी मार्फत हाम्रो चेपाङ मिनिस्ट्री मार्फत यो ठाउँ गाउँठाउँको लागि प्रार्थनासहित केही न केही तपाईँले सहायता केही न केही भेटी दिएर हाम्रो चेपाङ दाजुभाइहरूको एकदमै दुःखमा साथ दिन सक्नुहुन्छ भनेर म यो के अरे यो राक्सीडाङ वडा नम्बर 8 को यो के अरे कुलाने कि के अरे
कुनाले।
ए कुनाले गाउँबाट म तपाईँलाई विशेष अनुरोध गर्दछु। प्रभुले आशिष दिउन् यो छोटो जानकारीबाट। जय मसीह।